नमस्कार, एमटिभी अनलाइन टिभी युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज स्पेसल्ली तपाईँहरूसँग समसामयिक विषयमा कुराकानी गर्नका लागि एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ जो उहाँको घर धरानबाट धेरै किलोमिटर टाढा उहाँ बस्नुहुन्छ, तर यो धरानको अभियानमा उहाँ नौलो व्यक्ति होइन र धरानको अभियानमा सधैँ लागिरहनु हुने, अब त देश बनाउने अभियानमा लाग्नु भएको छ समिता राई दिदी। नमस्कार, आराम हुनुहुन्छ दिदी?
हजुर नमस्कार। हजुर आरामै, जय श्रमदान।
देश दौडामा हुनुहुन्छ
हजुर एकदमै देश बनाउने अभियानमा लागिरहेको छु।
है, श्रम संस्कृति पार्टीको कोषाध्यक्ष।
हजुर हजुर,
एउटा हिजोको समिता राई र आजको समिता राईमा के फरक छ दिदी?
त्यस्तो केही फरक छैन। म पहिला पनि धरान 3 बजी उठेर है घरबाट
ग्रिन टीमा 6 बजे आइपुग्ने मान्छे।
4 बजी हिँडेर म ग्रिन टीमा 6:30 6 बजी आइपुग्ने मान्छे। अहिले पनि त्यही हो है।
हजुर
अहिले चाहिँ म जाडो महिना भएको हुनाले अहिले चाहिँ 5:30 बजीको गाडीमा चढ्दाखेरि ठ्याक्कै यहाँ 8:30 8:45तिर आइपुग्छ अनि आउँछु।
हजुर हजुर
अनि त्यसपछि अहिले चाहिँ देश बनाउने श्रम संस्कृति पार्टी महाअभियान लिएर चाहिँ हामी अहिले चाहिँ सोलुखुम्बु, ओखलढुङ्गा र कटहरीको कार्यक्रम सकेर हिजो बेलुका फेरि हामी 8:30 बजीतिर धरान आइपुगेको थियौँ।
हजुर। दिदी, त्यो हिजोको हुटहुटी क्या दिदी, अब हुन त अहिले पनि तपाईँ पार्टीले एउटा जिम्मेवार पदमा रहनु भएको छ होइन, समिता दिदीको घर झापाको भद्रपुर
हजुर हजुर हजुर, झापाको भद्रपुर, त्यहाँदेखि 3 किलोमिटर उता गयो भने भारत पर्छ होइन।
हो?
त्यहाँबाट तपाईँ त पुग्नु भएको छैन होला मेरो घर, धेरै साथीहरू पुग्नु भएको छ त्यहाँ कार्यक्रमको लागि।
छैन
र उहाँहरूले के भन्नुहुन्छ भने, ओहो तपाईँ यत्रो टाढोबाट यहाँ रहेछ, कसरी आउनुहुन्छ दिदी, हामी त काबु भयौँ भन्नुहुन्छ होइन।
है, त्यही त।
अनि अब
हजुर, यो अभियानमा चाहिँ दिदी तपाईँ सबभन्दा पहिला यो धरानमा मेयर हर्का साम्पाङको अभियानमा कसरी जोडिनुभयो, केबाट यसरी प्रेरित हुनुभयो?
म चाहिँ पहिला त अब के अरे एमाले र काङ्ग्रेसी अनि के अरे अब राजावादी भन्थे त्यतिखेर पहिला होइन, तिनवटा पार्टी मात्रै थियो नि त।
हो हो हजुर।
अनि त्यसपछि हामी त अब एमाले नै भन्थ्यौँ पहिला होइन। अनि म 4 क्लासमा चाहिँ अनेमा सङ्घको कोषाध्यक्ष भएको क्या।
ओहो, तपाईँ 4 क्लासमा? हजुर हजुर।
म 4 क्लास पढ्दाखेरि अनि म त्यतिखेर डराउँथेँ। अब त्यतिखेर त सानै थिएँ नि त, 4 क्लासमा पढ्दाखेरि लगभग 8-9 वर्षको थियो होला क्या। अब पहाडको ठाउँमा त्यतिखेर त 6-7 5-6 वर्षदेखि मात्रै भोजपुर, मेरो जन्म चाहिँ भोजपुर हो, जहाँ स्कुल जाने चलन थियो।
ओहो, पहाड चाहिँ कुन ठाउँ दिदी? भोजपुर। हजुर हजुर।
अनि 4 क्लासमा पुगिसकेपछि अनेमा सङ्घको कोषाध्यक्ष राखिदिनु भयो। अब मैले कसरी पैसा उठाउने के गर्ने भन्दा तिमीले केही पनि गर्नु पर्दैन, नाम लेख्ने।
ए, त्यतिखेर नै कोषाध्यक्ष?
हजुर।
ओहो
अनि त्यसो गर्दै गर्दै अब झापा बिहे भएर आयो। बिहे भएर आइसकेपछि पनि झापाको साथीहरूसँग त्यति कन्ट्याक्ट भएन नि त। नभइसकेपछि एउटा केसमा म जिल्ला गएको थिएँ, त्यहाँनिर चाहिँ वाइसिएलको भाइहरूसँग मेरो चिनजान भयो क्या।
ओहो,
अलिक म पहिलादेखि नै अलिकति डटफट गर्नेमा पर्छु क्या होइन।
हजुर
अलिकति सामाजिक काममा लाग्नुपर्छ, अन्याय गर्नु हुँदैन कसैलाई, अन्याय परेकोलाई चाहिँ म सहयोग एकदमै गर्ने मान्छे हो। र त्यो क्रममा हाम्रो चाहिँ एउटा मुद्दामा भेट भयो वाइएलका भाइहरूसँग। त्यो भाइहरूले चाहिँ अनि मलाई फोन नम्बर माग्यो। फोन नम्बर मागिसकेपछि उनीहरूले चाहिँ त्यो तपाईँ त माओवादीमा लाग्नुपर्छ भन्नुभयो क्या।
है,
अनि मैले त अब नयाँ ठाउँमा अब हुन्छ नि त होइन, अब पहिला पनि राजनीति गर्दै आएको मान्छे। अनि मलाई चाहिँ बाबुराम भट्टराईको उहाँको भनाइ भिजनहरू मन पर्यो है, देशप्रतिको उहाँको राम्रो भिजन थियो नि त।
ए हजुर हजुर।
ओहो यस्तो मान्छे रहेछ, म जान्छु यो पार्टी मेरो लागि एकदम ठिक हुन्छ होला भने। त्यहाँ पनि म 16 वर्षसम्म बसेँ क्या होइन माओवादीमा।
ल, वाइसिएल उता माओवादीमा के पदमा रहनुभयो?
पछि म साधारण सदस्य नै भएर म बसेँ।
हजुर हजुर।
अनि पछि चाहिँ यो पार्टी पनि यो देश र जनताको निम्ति होइन रहेछ होइन। माओवादीले चाहिँ अब एमालेसँग घरि मिलेर चुनाव लड्ने, घरि कोसँग, अनि यो पार्टी पनि देशको हितको लागि चाहिँ होइन रहेछ, यो पार्टीमा म बस्नु राम्रो होइन रहेछ भने होइन। फेरि राम्रो हुन्छ होला भनेर अशोक राईको फेरि भिजनमा एकपल्ट हिँडौँ न त कस्तो हुन्छ, उहाँ पनि एकदम एमालेमा त राम्रो, हजुर एकदम राम्रो हुन्थ्यो।
जसपा। हजुर हजुर।
अनि उहाँसँग पनि फेरि म लगभग 13 वर्ष जति नै हिँडेँ होला।
ओहो, थोरा हो त, 13 वर्ष,
हजुर हजुर 13 वर्ष। अनि त्यसपछि उहाँले पनि देशप्रति केही गर्नु भएन कि, जस्तो मैले जुन जुन प्रकारको सोचेको छु देश बनोस् भनेर त्यो प्रकारको थिएन। अनि त्यसपछि मैले फेसबुक मार्फतै यो हाम्रो हर्क सरको चुनाव कति सालमा भएको, 79 सालको चुनावमा चाहिँ मैले मेरो घरमा कोही पनि राजनीतिक दलको मान्छेहरू भोट माग्नु नआउनुहोस् है भनेर मैले लेखेर बसेको मान्छे हो कि।
79 साल।
त्यहाँदेखि म चुप लगाएर बसिरहेको थिएँ।
ओहो,
अनि चुनाव आउनुभन्दा अगाडि मेरो फुपूको छोराको बिहे थियो धरानमा।
हजुर,
अनि म चाहिँ स्वतन्त्र रूपमा पार्टीलाई चाहिँ बहिष्कार गर्दै आएको थिएँ क्या।
अह,
पार्टीलाई भोट नदिने अनि स्वतन्त्र जो उठ्छ त्यसलाई दिने भन्दै आएर यहाँनिर धरानमा आउँदाखेरि टेम्पू चढ्दाखेरि भाइ हो यसपालि चाहिँ काङ्ग्रेस एमाले माओवादीलाई भोट दिँदैन, स्वतन्त्रमा जो उठे पनि भोट दिनुपर्छ है भन्दाखेरि हामी त लौरोमा दिने दिदी भन्छ सबैले, सबैले लौरो लौरो भन्छ होइन।
ए है है,
अनि मैले त्यो लौरोको एउटा त्यो त यो के भन्छ नि यो सेउते या के भन्छ त्यो सेकुवाहरू पाउने ठाउँ क्या, बगरकोटमा गएर मैले एउटा भिडियो पनि बनाएको छु त्यतिखेर, भोट चाहिँ लौरोमा है भनेर क्या, स्वतन्त्र भएको कारणले गर्दाखेरि।
बगरकोट, हजुर हजुर
तर यो हर्क साम्पाङ चाहिँ को हो भन्ने मलाई खुल्दुली भयो हेर्नुहोस् है।
हजुर हजुर,
अनि मेरो फुपूले भन्नुभयो पहिला पनि मेयर उठ्दा 400 कि 500 भोट लिएको थियो, धरानको लागि त एकदम राम्रो गर्छ एमसिसीको बारेमा होइन, यो खानेपानीको बारेमा एकदमै अभियान चलाइरहेको छ, एकदमै राम्रो छ, यसपालि जित्छ पनि होला भन्छन् है।
अह अह
अनि युट्युबमा हेर्न सर्च गरेर भन्नुभयो। अनि अब यता त अब कार्यक्रममा त हेर्ने कुरो भएन, घर गएर मैले हर्क साम्पाङ भनेर युट्युब खोलेर हेर्दाखेरि उहाँको ठ्याक्क नगरपालिकामा पस्न नदिएको दृश्य क्या, त्यो भिडियो हेरेँ क्या सुरुमा।
अह, हजुर,
त्यो भिडियो हेर्दै रुँदै हेरेँ, रुँदै हेरेँ। अनि उहाँको तल तल चाहिँ अहो ल मैले मेरो भिजन अनुसारको मान्छे त उहाँ हुनुहुँदो रहेछ होइन।
अह
80% त भिजन उहाँ र मेरो त मिलो त होइन। म पनि प्राकृतिक प्रेमी होइन।
अह अह,
अब मिलिसकेपछि उहाँले जिते पनि नजिते पनि यो मान्छेलाई म भेट्छु भन्ने मेरो एउटा उ भयो सपना मैले बोकेँ क्या उहाँको भिडियो।
हजुर,
अनि यहाँनिर जितिसकेको 3 हप्तामा चाहिँ म उहाँले पानीहरू ल्याउनु भयो, त्यो सबै देखिराखेको थिएँ मैले।
श्रमदान,
अनि बिरुवा सुरु गर्नुभयो होइन। अनि मैले हाम्रो किराँत कल्याण समिति एउटा संस्था छ, त्यहाँ संस्थामा कुरा राखेर लु जाउँ न हौ हर्क साम्पाङले त यस्तो गर्दैछ, हाम्रो संस्थाबाट पनि जाउँ भनेर मैले त्यतिखेर 16,000को आँपहरू के अरे त्यो लिचीहरू किनेर आएँ होइन।
हजुर
अनि हाम्रो बिर्तामोडबाट ससिता बहिनी आउनुभयो, हामी 18-19 जना आएर अनि हामीले बिरुवा रोपेर हर्क साम्पाङ सरलाई मैले जिन्दगीमा कसैलाई फेटा बाँधिदिएको थिइनँ क्या भाइ, फेटा मैले गुठी दिएँ।
हजुर,
त्यहाँदेखिको उहाँको अभियान मन पराएको मान्छे अहिले लगभग 4 वर्ष हुन आँटिसक्यो। र मलाई त्यतिखेर पनि कतिले त हर्केको उ गर्ने यताउति भने, तर मैले के भने भने पछि चिन्छस् तिमीहरूले होइन, अहिले गर्दै गरेको उहाँको त्यो कामहरू छ तिमीहरूले पछि बुझ्छस्। अब तिमीहरू त सकिन्छौ नि यतिकै, भोलि तिमीहरूको छोराछोरीले पनि यो देश भन्न पाउँछ पाउँदैन, र तिमीहरू हामी सुतिराखेको बेला राति हामी इन्डियामा हुन्छौँ कि चाइनामा हुन्छौँ त्यो थाहा हुँदैन, यो लेखेर राख है भनेर पनि मैले कतिजनालाई भने होइन। के गर्नु जान्छस् त्यहाँ भन्नेहरू पनि धेरै आउँछन् के भाइ, यस्तो कसैको कुरा एउटा मनभित्रदेखि आफूले चाहेको मान्छे आफ्नो भिजन अनुसार मिलेको मान्छे भेट्दाखेरि चाहिँ होइन, मैले के पनि भनेको छु भने त्यतिखेर हर्क साम्पाङ सरलाई कसैले साथ नदिए पनि होइन म एक्लै भए पनि सधैँभरि दिइरहन्छु भन्ने मैले एउटा कल्पना गरेको छु।
हो हो, हजुर, त्यसरी
र त्यही फलस्वरूप होला आज मेरो इमान्दार देखेर होइन, त्यत्रो टाढोदेखि धाइरहँदा उहाँले मलाई फेरि 2 महिना कि 3 महिनामा म आइरहँदाखेरि मात्रै चिन्नु भएको क्या।
अह है,
म त सरले मलाई होइन उहाँसँग नजिक हुनुपर्छ यहाँ त्यहाँ मलाई उहाँले नजिक हुँदा जागिर दिँदा त्यो मसँग कुनै पनि स्वार्थ छैन भाइ मेरो।
छैन है,
हजुर, मलाई खानु लाउनु एकदमै पुगिरहेकै छ होइन।
हो,
तर म घर यत्रो ठुलो घर भएको मान्छेले काम गर्छ भन्छन्, तर त्योभन्दा माथि उठेर मैले चाहिँ देशको लागि गर्नुपर्छ र मेरो भावी सन्ततिको लागि मैले केही न केही गर्नुपर्छ भन्ने मेरो एउटा बुझाइ छ। र त्यो बुझेको हुँदाखेरि म जतिको बुझ्ने मान्छेले चाहिँ घर बस्नु हुँदैन है भन्ने हिसाबले चाहिँ म लागिरहेको छु।
लाग्नुभयो र धरानको अभियानले त्यसरी तान्यो है।
हजुर, यसरी त्यसरी तानो।
तपाईँ
कहिले म सरले एक दिन छक्क पर्नुभयो, बिरुवा 1 बजी नै हामीले सक्यौँ होइन। म स्कुटीमा आउने मान्छे, अनि एकजना बहिनीले दिदी तपाईँ आज फर्किनुहुन्छ? फर्किन्छु। हजुर कहाँ फर्किनुहुन्छ? होइन सर स्कुटी छँदैछ। त्यहाँ त्यो दिन सरले थाहा पाउनुभयो कि म स्कुटीमा आउँछ भनेर, त्यति टाढाबाट स्कुटीमा आउने।
ए त्यति टाढाबाट,
अनि पछि फर्किँदाखेरि सरले ठ्याक्क म घर पुगिसकेको थिएँ, पुग्नुभयो भनेर चिन्ता भयो होला नि त उहाँलाई होइन।
हो हो
बिहान आएको मान्छे फेरि दिउँसो फर्किँदाखेरि होइन, त्यो पनि छोरी मान्छे, उहाँलाई चिन्ता भयो।
हो
त्यति धेरै केयर पनि गर्नुहुन्छ क्या सबैलाई उहाँले।
है। भनेपछि एउटा निस्वार्थ भावले काम गरेको एउटा हर्क साम्पाङ, त्यो हर्क साम्पाङको सिद्धान्त र विचारको पछि समिता राई है, धरानको कुन अभियानमा तपाईँ छुट्नुभयो होला याद छ?
हजुर हजुर हजुर, म प्रायः कुनैमा पनि छुटेको छुइनँ। हजुर, कुनैमा पनि छुटेको छुइनँ। यो ज्येष्ठ नारीमा चाहिँ मैले श्रम गर्न आएको छुइनँ।
तर आज आउनुभयो।
आज चाहिँ आइपुगेँ, तर श्रम चाहिँ गर्नु आज रहेन रहेछ काम होइन, यहाँ छुटेको छु।
ओहो
अनि यो हाम्रो यो रोज गार्डन छ नि, त्यहाँनिर त मैले सुरुमा कोकाको पानी आएको थियो नि, त्यसको भोलिपल्ट म त्यो कोकाको पानी आउँदाखेरि सकिहाल्छ होला कार्यक्रम भनेर म आइनँ, भोलिपल्टसम्म पनि रहेछ।
ओहो,
अनि मलाई बस्नै मन लागेन के घर। अनि बिहानै स्कुटीमा 8वटा मैले बेगमलीको फुल पनि ल्याइदिएको थिएँ यहाँ।
हजुर,
सुरुमा भर्खर ढुङ्गा मात्रै कोटाउँदै हुनुहुन्थ्यो क्या त्यतिखेर।
ओहो,
अनि मैले यहाँ गरेको छु। अनि यहाँ मैले धेरै श्रम गरेको छु।
है,
अनि यो पाखाहरूमा त मैले कति बिरुवा बोकेर होइन, डोकोमा बोकेर लगेर यहाँ यो जङ्गल त कुनै पनि छुट्याएको छुइनँ मैले।
रोप्नु।
म एकदमै फेरि
धरान 4को ज्येष्ठ नागरिक पार्कमा समिता दिदीको फुल छ, ढुङ्गे कला पार्कमा दिदीको,
त्यहाँ पनि छ त्यहाँ अझै पनि। ढुङ्गे कला पार्कमा चाहिँ छैन हौ त्यहाँ चाहिँ भाइ, त्यहाँ चाहिँ श्रम चाहिँ गरेँ, जोडिएको छु त्यहाँनिर, मैले सोचिराखेको छु।
तर जोडिनु चाहिँ भयो। हजुर दिदी, अब एउटा कस्तो भने नि, एउटा नेपाल र भारतको सिमानाको छेउमा, त्यो पनि काँकडभिट्टाको नजिकै बसेर, नेपालको अत्यन्त पूर्व ठाउँमा बसेर यति टाढा आएर श्रम अभियानमा जोडिँदा जोडिँदै अन्ततगत मेयर हर्क साम्पाङसँगै तपाईँ एउटै मुद्दा र एउटा सिद्धान्तमा अहिले श्रम संस्कृति पार्टीको कोषाध्यक्ष हुनुहुन्छ है।
हजुर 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 हजुर,
जहाँ जहाँ तपाईँहरू पुगिरहनु भएको छ, प्रायः प्रायः मलाई पूर्वमा भएको कार्यक्रममा समिता दिदी छुट्नु भएको छैन होइन।
छैन, म छुटेको छुइनँ। हजुर
तपाईँले कहिले सोच्नु भएको थियो यस्तो खालको चाहिँ यो श्रम संस्कृति पार्टी दर्ता हुन्छ? त्यो दर्ता हुँदाखेरि पनि आलोचना भइरहेको थियो क्या, दलप्रतिको वितृष्णा जागिरहेको बेला हर्क साम्पाङले किन राजनीतिक दल दर्ता गर्नु पर्यो, स्वतन्त्र भएको भए हुन्थ्यो, समर्थकले नि भन्थ्यो नि त।
हजुर हजुर, मैले चाहिँ अब स्वतन्त्रै भइरहँदाखेरि पनि मेरो यो सुनसरी जिल्ला बाहेक सुरुमा थाल्दाखेरि झापा जिल्लाबाटै बाहिरको श्रमदान चाहिँ सुरु भएको जस्तो लाग्छ।
तपाईँबाटै सुरु भयो।
हजुर, मबाटै पूर्वतिर चाहिँ, पूर्वको हकमा चाहिँ झापा जिल्लामा चाहिँ मैले हजुर भद्रपुरमै सुरुमा भएर त्यहाँनिर झापा जिल्लामा प्रायः मैले यो हाम्रो श्रम संस्कृति पार्टी गठन हुनुभन्दा अगाडि मैले स्वतन्त्र नागरिक समाज चाहिँ धेरै ठाउँ गठन गरिसकेको थिएँ।
हो हो, धरानपछि भद्रपुरमै भयो। ओहो, है, हजुर,
एक्लै पनि, सरले नभने पनि गठन गर्दै त्यहाँ समूह बनाउँदै हाम्रो 7 ठाउँ त्यतिखेर श्रमदान भइसकेको थियो। अहिले सबैभन्दा धेरै जिल्लामा श्रमदान हुने नै झापा परेको छ। अहिले 12-13 ठाउँमा श्रमदान भइरहेको छ।
है, हुन्छ है।
हजुर,
भनेपछि
अनि अब हामी चाहिँ स्वतन्त्र मात्रै भएर चाहिँ नहुने रहेछ, नीति नियम बनाउनु चाहिँ हामी सत्तामै पुग्नुपर्ने रहेछ, एउटा चुनाव चिन्ह लिएर नै लड्नुपर्ने रहेछ होइन। अब स्वतन्त्र चाहिँ अब हाम्रो यो पालिकाहरूमा चाहिँ ठिकै छ होइन, तर अब माथि केन्द्रमा पुग्नको लागि चाहिँ एउटा चुनाव चिन्ह लिएरै टिमै बनाउनु पर्ने रहेछ भनेर हामीलाई सरले चाहिँ पहिला पार्टी खोलौँ न भन्दा अहिले चुप लाग्नु न बेला आउँछ भन्नुहुन्थ्यो क्या।
टिम त हुनै पर्यो
हामीलाई धेरै कुराहरू सेयर गर्नुहुन्छ नि त सरले त, यस्तो छ मेरो भिजन, उहाँको भिजनहरू कहिलेकाहीँ सम्झिँदाखेरि भित्रै मनदेखि होइन, यो देश र जनताको निम्ति त्यति साह्रो बलिदान दिने मान्छे त छैन नि त होइन। त्यो सम्झिँदाखेरि हामी कहिलेकाहीँ गाडीमै हिँड्दा पनि म त्यो सम्झेँ भने म आँसु झरिराखेको हुन्छ कि मेरो, त्यस्तो हुन्छ क्या
है। भनेपछि अब जुन चाहिँ जहाँ जहाँ अहिले पुग्नुहुन्छ त्यहाँको एउटा जनताको चाहिँ क्रेज भन्नुपर्छ क्या दिदी है, कति धेरै मान्छेहरू आउनुहुन्छ, यस्तो लोकप्रिय हुन्छ भन्ने लागेको थियो दिदी तपाईँलाई है?
धेरै नि। हजुर, लागेको थियो मलाई त, किनभने उहाँ एउटा भ्रष्टाचार नगरेको मान्छे पहिलो कुरा त होइन। उहाँले जे गर्छु भन्नुहुन्छ त्यो गरेर पुऱ्याउनु भएको छ नि त होइन। उहाँकोमा छल कपट मनमा केही नै छैन। बरु यतिसम्म पनि गर्नुभयो कि अस्ति त्यो हामी तेह्रथुममा साथीभाइहरूलाई सुत्ने ठाउँ पुगेन भनेर उहाँ गाडीमा सुत्नुभयो क्या,
ओहो, है,
त्यस्तो मान्छे। अनि अस्ति अब ओखलढुङ्गादेखि आउँदाखेरि दुईजना बहिनीहरू यहाँदेखि जानुभएको रहेछ, उहाँहरूलाई अब हामी चाहिँ पछाडि बस्ने भनेको मान्नै भएन, कहाँ छोरी चेलीहरूलाई त्यसो गराउँछ भनेर उहाँ डालीमा बसेर आउनुभयो क्या।
ओहो,
भनेपछि अरू नेताले त त्यस्तो गर्दैन क्या, कदापि गर्दै गर्दैन क्या। यही श्रमदानमै पनि हेर्नु न, सबैले खाइसकेपछि मात्रै खानुहुन्छ, एकजना बाँकी छ भने पनि खानुहुन्न। अनि यहाँ किचनमा दिदीबहिनीहरूले हामीले खाइसक्यौँ भन्छन् बिचराहरू, कति ढाँटेर पनि सरलाई खुवाउँछन् क्या पहिला, सरलाई भोक लाग्यो भनेर।
कस्तो है,
त्यतिसम्म गर्ने मान्छे अहिले को छ त नेपालमा भन्नु न होइन। त्यही भएर यो चाहिँ अहिले चाहिँ एकदमै चुनाव चिन्ह पनि माटो, मातृभूमि होइन।
हो,
हामी माटो बिना त एक पल पनि बाँच्न सक्दैनौँ, माटो जमिन नै हो होइन?
जन्मिने यही माटोमा हो, जीवन बाँचुन्जेल त्यही बाटोमा सङ्घर्ष गर्ने माटोमा होइन, अब मर्दा त्यही माटोमा विलिन हुने
पानी माटो हावा हजुर सङ्घर्ष गर्नुपर्छ हजुर, मर्दा जाने भनेपछि कति राम्रो क्या, कस्तो त्यो चुनाव चिन्ह माटो भन्दा नै कति खुसी क्या, रुनु मन लाग्छ नि होइन?
है।
हाम्रो देश त खोक्राखोरै, यो हामीले अस्ति उमा चितवनमा त्यो कर्णाली नदी रहेछ होइन, त्यहाँको जनताले के म्याडम यहाँको नदी त बेचिसकेको छ नि इन्डियालाई, हामीले त यहाँ त पहिला माछा मार्नु पनि पाउँदैन थियो, लुगा धुनु पाउँदैन थियो होइन, अहिले पो जनताले बुझेर चाहिँ यतिको पेलेर हामीले यहाँ लुगा धुन्छौँ, कहिलेकाहीँ माछा मार्छौँ, अनि त्यो बोट चलाउँछौँ भनेर भन्नुभयो क्या।
ओहो ओहो है
यहाँ त 600वटा त नदी नै बेचेको छ नि भित्रभित्रै भनिसकेको छ उनीहरूले।
है
अनि यस्तो भित्रभित्रै त कति बेचे बेचे क्या सम्झौता गर्ने। अब यो चिया बगाने, इलामको चिया बगाने 50 वर्षको लागि लिजमा दियो अरे, त्यो टोक्ला चिया नै कति वर्षको लागि दियो अरे भन्छ, त्यो बेचेको होइन र होइन?
हो,
त्यहाँको उत्पादन चाहिँ बरु नेपाली जनताले खानु पाउनु पर्यो नि त, नेपालको मान्छेले रोजगारी पाउनु पर्यो नि त।
नेपालीले खान नपाउने
यहाँ त भएको कल कारखानाहरू न, हेटौडामा कत्रो फ्याक्ट्रीहरू छ होइन, चुरोटहरू छ, त्यो गोराकाली टायरहरू थियो, खोइ त अहिले किन बन्द भयो त, के कारणले बन्द?
जनकपुरमा होइन, होइन हेटौडा कपडा कता गयो,
अनि कपडा कता गयो?
वीरगन्जको कारखानाहरू कता गए?
वीरगन्जको हेर्नु त महावीर पुन दाइले किताब आफ्नो आत्मकथा बेचेर चलाइराख्नु हुँदा पनि नेपाली जनताले कति गाली गर्छ त। भनेपछि यो देशमा चाहिँ कस्तो खालको नेता चाहिएको, भ्रष्टाचार गर्दै विदेशबाट ऋण ल्याउँदै होइन, ऋणको भारी जनतालाई बोकाउँदै।
ओहो
मैले थाहा पाउँदाखेरि 30,000 ऋण छ भन्थ्यो होइन, अहिले त जन्मिनु बित्तिकै 1 लाख पुगिसक्यो ऋण।
हो
अनि हामी चाहिँ जहिले पनि ऋण ऋण, अनि यो ऋण दिनेले त एक दिन त माग्छ नि त, सधैँभरि त ऋण त दिँदैन नि त होइन।
हो
मैले तपाईँबाट ऋण मागेको छु भने तपाईँले माग्नुहुन्छ कि हुन्न?
हो माग्छु
अनि मेरो तपाईँले मैले दिनु सकेन भने तपाईँले मेरो घरबार लानुहुन्छ नि त होइन। त्यो अवस्थामा पुऱ्याइसकेँ कि।
समिता।
त्यही भएपछि म के भन्छु भने नेपाली जनता जनता नै हो सचेत हुने भनेको चाहिँ होइन, नेता भन्दा पनि जनता सचेत हुनु पर्यो।
ओहो हो, अब सचेत हुनु पर्यो जनता
अब पनि जनता सचेत भएन भने त यो देश रहँदैन, म त लेखेरै दिन्छु।
है।
हजुर
समिता दिदी, यो अभियानमा हिँडिरहँदाखेरि पूर्वको पाँच थरदेखिको सुरु गरौँ होइन, पाँच थर, तेह्रथुम होइन, अनि शङ्खसभा, भोजपुर, खोटाङ, अनि सोलु, ओखलढुङ्गा हुँदै कटारीबाट यता आउनुभयो।
हजुर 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 हजुर
उदयपुरको गाईघाटमा अस्ति नै भइसकेको थियो होइन, अनि दमकमा भइसकेको थियो, लेटाङमा भइसकेको थियो, बेलबारीमा भइसकेको, झापामा प्रायः।
गाईघाट हजुर भइसक्यो, हाम्रो झापा जिल्ला स्तरीय पनि भयो।
हजुर, यसरी भइरहँदाखेरि अहिलेसम्म यो जुन एउटा जनमानसको उपस्थिति देख्नुहुन्छ नि, त्यतिखेर तपाईँलाई कस्तो अनुभूत हुन्छ?
हजुर हजुर एकदम राम्रो। अनि म सम्झिन्छु अहिले श्रमदान शनिबार हुँदाखेरि त्यो दिनहरू सम्झिन्छु। मैले झापामा त 4जना लिएर श्रमदान थालेको मान्छे होइन, अहिले त हामी त सयौँको सङ्ख्यामा छौँ नि, अनि धेरै ठाउँ 12-13 ठाउँ हुन्छ।
हजुर, अहिले कति हुनुहुन्छ सयौँको सङ्ख्यामा?
अनि यो माहौलहरू देख्दाखेरि म कति बुझ्छु, तिमीहरू आएको मात्रै हो कि भोट पनि लाउँछौ भन्छु नि त कतिलाई। अब्बै दिदी त्यसो नभन्नु त, हामी त माटो बाहेक भोट कहीँ जाँदैन, हाम्रो त बाउहरूले पनि यसै भन्नुहुन्छ, आमाहरूले यसै भन्नुहुन्छ। अब हामी तेह्रथुमको हकमा त्यहाँ केपी शर्मा ओलीको जन्मथलोमा पनि पुग्यौँ, त्यहाँनिर उहाँ जन्मेकै ठाउँमा आश्रयमा बास बस्यौँ। त्यहाँका जनताले 40-50 वर्षसम्म हामीले एमालेलाई साथ दियौँ, केपी बालाई साथ दियौँ। अब हामीले गुड सर्यौँ है, यो गुड हामीले बसेको गुडमा चाहिँ किरा लाग्यो, अब हामी बसाइ सर्यौँ। श्रम संस्कृति पार्टीलाई हाम्रो माटोलाई माया गर्छौँ, पाथीभारालाई कसम खाएर नै उहाँहरूले भन्नुभयो क्या, हर्का साम्राङलाई चाहिँ हामी प्रधानमन्त्री भएको देख्न चाहन्छौँ भनेर त्यहाँको जनताले।
ओहो है, तपाईँले अहिलेसम्म हजुर त्यो अभियानमा हिँड्दाखेरि सबैभन्दा अविस्मरणीय लाग्ने क्षण चाहिँ के छ दिदी अहिलेसम्म?
त्यो एकदमै भावुक भएको थियो त्यतिखेर। अब हिँड्दाखेरि त सबै रमाइलै होइन। अनि म त्यही हो, सरले गाडीमा सुतेको चाहिँ धेरै मिस गर्छु, कति जाडो भयो होला राति होइन।
है ओहो
अनि सिरेक लगिदिएको पनि ओर्नु भएन, राति त जाडो भयो पनि भन्नुहुँदै थियो। उहाँले गाडीमा सुतिरहँदाखेरि हामी भित्र सुत्दाखेरि हामी राम्ररी सुत्नु सकेनौँ नि त, किनभने म चाहिँ सरलाई बाबु होइन सिसा खोल्नुहुन्न बा, त्यही उकुस मुकुस भएर के होला कसो होला एकदम क्या तनाव भइरहेको मलाई चाहिँ साँच्चै भन्नुपर्दा त्यो दिन सम्झिन्छु म।
है
अनि अरू त सबै सम्झना लायकै छ। कहीँ पनि जनताहरू थोरै आउनु भएको छैन के, यति धेरै उत्साहित भएर आउनुभएको छ। यो पुरानो पार्टीको त कुरै नगर्नु कुरै नगर्नु भन्नुहुन्छ जनताले, पुरानो पार्टीको त कुरै गर्नु मान्नुहुन्न।
है। अब समिता राई जो एउटा अभियान कर्मी हुँदाहुँदै आज एउटा राजनीतिक दलको कोषाध्यक्ष भएर
हजुर
यस्तो सक्रिय रूपमा लागिरहनु भएको छ, एकातिर छोरी मान्छेहरू महिला भनौँ न होइन, घर व्यवहार पनि सम्हाल्नु पर्ने हुन्छ, यो अब कसरी व्यवस्थापन गरेर तपाईँ अगाडि बढ्दै हुनुहुन्छ?
हजुर हजुर हजुर। मेरो चाहिँ घरमा अब श्रीमान अहिले चाहिँ पेन्सन आउनु भएको छ, घरमा बस्नु भएको छ।
उहाँ चाहिँ कहाँको?
होइन, उहाँ चाहिँ माइक्रो फाइनेन्समा काम गर्नुहुन्थ्यो, 30-29 वर्ष काम गरेर अहिले रिटायर हुनुभएको छ।
ए ए ए
र छोराछोरी चाहिँ अलिक हुर्किसक्नु भएको क्या, मेरो चाहिँ हुर्किसकेर अब छोरी काठमाडौँमा छ, छोरा अस्ट्रेलियामा छ।
ए
अनि म चाहिँ अब सुँगुर कुखुरा पनि छैन, सासू ससुरा पनि हुनुहुन्न। अनि म चाहिँ एकदमै फ्री नै हो। अब पहिलादेखि राजनीति गर्दै आएको, श्रीमानज्यूले पनि हिँड्दाखेरि केही भन्नुहुन्न, साथ दिनुहुन्छ एकदम।
हजुर, भनेपछि अब दर लाग्ने हो।
अब चाहिँ डर नै हो अब चाहिँ।
अब एउटा जिम्मेवार पार्टीको जिम्मेवार पदमा रहनु हुँदाखेरि होइन, जुन अहिलेको पछिल्लो अवस्था, देशको पछिल्लो अवस्था, जेनजी विद्रोह पछाडिको एउटा देखिएको देशको अवस्थाबारे चाहिँ तपाईँ यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
हजुर। अब यो देशमा सबैले परिवर्तन चाहेको छौँ होइन, परिवर्तन मुखले मात्रै होइन, अब चाहिँ हामीले चाहिँ परिवर्तन चाहने भने गर्ने भनेको नै जनताले मतदान गरेर हो होइन।
हजुर,
त्यो मतदान चाहिँ सही ठाउँमा चाहिँ लगाउनु पर्यो क्या नेपाली जनताले। भोलि चाहिँ हामीले फेरि त्यही काङ्ग्रेस एमालेलाई नै भोट दियौँ भने स्थिति यही नै हो होइन,
अन्ततगत जेनजी विद्रोह के परिणाम आएर जेनजी विद्रोह पछाडि?
अन्तत त्यही नै हो परिणाम आयो। खोइ त जेनजीहरू पनि यस्तो भयो, पार्टीगत हिसाबले जेनजीहरू चल्नु भयो क्या होइन।
ओहो, हो
उहाँहरू स्वतन्त्र रूपले आएर यो त यस्तो हो नि त, एउटा डिजाइन हो नि भाइ होइन।
हो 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 हो
अहिलेसम्म कसैलाई थाहा थिएन जेनजीहरू हुन्छ। अनि तपाईँको अब यो सामाजिक सञ्जाल बन्द उनीहरूको त डिजाइन हो नि त, के गर्दा चाहिँ अब मान्छेलाई चाहिँ आक्रोश बनाउने होइन, के कुरा लिएर चाहिँ। सामाजिक सञ्जाल बिना त अहिले कोही पनि बाँच्न सक्दैन नि त, एक पल पनि क्या। एकछिन नेट जाँदा त कति छटपटी हुन्छ मान्छेलाई भनेपछि नेट बन्द गर्ने, यो बन्द गर्ने भन्ने कुरादेखि लिएर उठाएपछि चाहिँ विद्रोह आउँछ भने त्यहाँनिर चाहिँ त्यहाँ पार्टीगत हिसाबले जेनजीहरूलाई उचालियो क्या होइन।
हो
स्कुलहरूलाई पनि सामान्य ऊ मात्रै हो, तपाईँहरू आउनु, यो हामीलाई सामाजिक सञ्जाल चाहिँ बन्द गर्नु हुँदैन भन्ने विषय मात्रै मा चाहिँ आन्दोलन हो भनेर निकाले नि त विद्यार्थीहरूलाई पनि होइन। तर त्यहाँनिर गोली ठोकिदिनु भयो त, गोली लागिसकेपछि त्यहाँ झन् उक्रा हुन्छ मान्छे मारिदिएपछि भनेर झन् एकदम उक्रा गरेर चाहिँ उनीहरूले चाहिँ योजनाबद्ध गरेको कामहरू हो।
है। तर अन्ततगत जेनजी विद्रोह पछाडि देशले एउटा एक प्रकारको काँचुली फेर्नु पर्थ्यो अनि देशमा एउटा आमूल परिवर्तन देखिनु पर्थ्यो, त्यो हुन सकेन।
खोइ त के त, खोइ त भयो त, देख्नु भएन, केही भएन।
अन्ततगत त्यही पुरानो आफूहरू ठुलो दल भन्ने होइन
त्यो दलबाट परिचालित हो त जेनजी भाइहरू।
है, त्यही भएर त्यस्तै भयो
अनि असली जेनजी त कहाँ छ त? त्यस्तै नै देखियो नि त उहाँको व्यवहारहरूले होइन।
है। अब
अहिले पहिलाको त्यो जेनजी भाइहरूले अहिले कुरा फेर्दै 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 लगिरहेछन् भनिसक्यो, उनीहरू पार्टीगत हिसाबमा गएको हो नि त।
हो, अब अहिले हुँदा हुँदा त रवि र बालेनसँग मिल्ने कुरा पनि आइरहेछ
मिल्छन् होला, उनीहरू मिलिसके होला, थाहा छैन भाइ, हामी चाहिँ कोहीसँग मिल्दैनौँ।
है। के भन्नुहुन्छ?
हजुर होइन, यसरी नयाँ पार्टीहरू, नयाँ सोच विचार, एक नेपाललाई परिवर्तन विकास ने समृद्धि चाहने मान्छेहरूले चाहिँ त्यसरी मिल्नु हुँदैन भन्छु।
एउटा हिजो
किनभने त्यसरी मिल्ने हो भने त उहाँहरू त एमाले काङ्ग्रेसमा पसे भइहाल्थ्यो नि, पहिले समूह थियो, समूह नै जाँदा भइहाल्थ्यो नि होइन, किन चाहिँ मिलिरहने होइन।
त्यहाँ ठुलो समूह थियो हो हो।
त्यही भएर सिङ्गल सिङ्गल भिड्ने हिम्मत पनि त छैन नि त अब पार्टीहरूलाई त, पुरानोहरूलाई त सिङ्गल सिङ्गल भिड्यो भने त भाइ एक भोट एक सिट पनि ल्याउँदैन होला जस्तो लाग्छ हौ मलाई त साँच्चै भन्नुपर्दाखेरि।
अब है, अब पछिल्लो समय आएर एक प्रकारले यो देशको स्वतन्त्र मेयरहरूमा तीनजना मेयरको नाम हर्क साम्पाङ, बालेन शाह र गोपी हमाल, यी तीनजना मेयरहरूले जुन खालको नाम, जुन खालको चाहिँ एउटा पपुलरिटी एउटा कमाएका थिए, बालेनको जेनजी आन्दोलन पछाडि अलिकति उसको चाहिँ भनौँ अब आलोचनाहरू धेरै भए होइन।
हजुर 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 सक्यो, धेरै भयो। हजुर
अब गोपी हमाल बिचैमा कतै अलिकति हुनुभयो, तर पूर्वमा एक प्रकारले अहिले हर्क साम्पाङले आफ्नो एउटा पार्टी दर्ता गरेपछि त्यो हिसाबमा अगाडि बढिरहनु भएको छ।
हो
यो तिनवटा मेयरहरू चाहिँ मिलेर एउटा राजनीतिक दलको विस्तार होला भन्ने धेरैले अपेक्षा गरेका थिए।
हजुर।
अन्ततगत रवि र बालेन पो मिले।
यस्तो हो, अब हर्क सरले बालेनजीलाई 5 पटकसम्म भेटेर होइन, बालेनजी यहाँ पनि आउनुभएको थियो नि त, धरान आउनुभएको थियो नि त, 5 वर्षसम्म 5चोटिसम्म भेटेर पार्टी दर्ता गर्नुपर्छ, पार्टी खोलौँ भन्दाखेरि उहाँले वास्ता गर्नु भएन नि त होइन।
हो हो हो, धरान महोत्सवमा आउनु भएको थियो। हो
उहाँ त भित्रभित्रै हाम्रो स्वतन्त्र हुनुहुन्न थिएछ नि त, देशभक्ति भावना लिएर आउनुभएको होइन रहेछ नि त होइन।
हो
त्यो बुझ्यौँ हामीले।
अनि गोपी हमालजीसँग त हाम्रो कन्ट्याक्ट छैन होइन, उहाँ अलिकति बिरामी पनि हुनुहुन्छ भनेको सुन्दैछौँ। उहाँ पनि एकदमै काम चाहिँ राम्रो छ, तर उहाँको भिजन के छ भन्ने कुरा हामीले बुझेको छैनौँ। बालेनजीलाई अब एक प्रकार भन्यौँ, त्यो भएन। अब कुलमानजीसँग पनि मिल्नुपर्छ भनेर जनताले भनिसकेपछि भेट्नु जाने भएको मेयर साहेब होइन, भेटेर कुरा गर्दाखेरि उहाँले चाहिँ 3टा पद पाउनु भएछ र उहाँ पनि पदको लोभी देखियो होइन, देश र जनताको निम्ति होइन रहेछ भन्ने बुझियो।
हो।
उहाँ राजनीतिक पृष्ठभूमिबाट आउनुभएको भने फ्याकल्टी नै अलग अलग भएको कारणले गर्दा उहाँसँग अब मिल्ने कुरै हुँदैन होइन।
हो,
अब हाम्रो अध्यक्षज्यूले भन्नुहुन्छ भ्रष्टाचारीहरूसँग, रगत लागेको हातहरूसँग मेरो शुद्ध हात मिल्दैन, मिलाउँदिनौँ भन्नुहुन्छ र जनताहरूले पनि मिल्नु दिँदैन।
हात मिल्दैन है।
हजुर
र अब रह्यो महावीर पुन, डाक्टर महावीर पुन हुनुहुन्छ होइन, अब उहाँको बारेमा चाहिँ तपाईँहरूले पार्टीमा के त्यस्तो कुरा चलाउनु भएको छ
हजुर हजुर। उहाँ त चलाउँदाखेरि उहाँ त म त हर्काकै सपोर्टमा हो नि, तिमीहरू काम गर न, म छँदैछु नि भन्नुहुन्छ। उहाँ एकदम पोजिटिभ हुनुहुन्छ।
है?
हजुर
आज समिताजीसँग धेरै पछि यो कोकाको पाइप तान्दाखेरि यो चाहिँ तपाईँको शिल्पाखामा खाना पकाउँदै हुन्थ्यो दिदी, पसिना तप है, त्यतिखेर हामी पुगेका थियौँ।
हजुर हो हजुर हजुर
त्यस पछाडि राम्रो भलाकुसारी गर्न पाइएको थिएन।
हजुर हजुर
दिदी आज एमटिभी अनलाइन टिभी युट्युब च्यानलमा यसरी दिदी त्यतिखेर श्रमदाता, अहिले पनि महाश्रमदातै हो, तर अगुवा श्रमदाता तर श्रम संस्कृति पार्टीको कोषाध्यक्ष।
हजुर अहिले हामी अगुवाई श्रमदाता हो हामी। हजुर हजुर अलिकति जिम्मेवारी चाहिँ बढेको छ होइन, नत्र त उयो अब हामी देशको लागि भनेर एक दिन पसिना बगाउँछौँ नै होइन।
हजुर, हो
हामीले अब कार्यक्रम कुनै बेला चाहिँ कुनै हप्ता चाहिँ शनिबार पर्दिएको हुन्छ हाम्रो कार्यक्रममा, त्यो पनि अभियानै हो, हाम्रो देशप्रतिको अभियानै हो।
हो,
र अब अरू केही छ भाइ?
हजुर। र अन्तिममा के भन्नुहुन्छ दिदी सम्पूर्ण दर्शकहरूलाई?
हतार पनि भएको छ। हजुर सम्पूर्ण दर्शकहरूलाई अब चुनावकै कुरा छ होइन, अब सबैले मासु भातमा नबिकिकन, पैसाको लोभ लालचमा नबिकिकन, विशेष गरेर युवा भाइहरूलाई भन्न चाहन्छु, 2 लिटर 3 लिटर पेट्रोलको भरमा होइन अरू पार्टीलाई भोट दिएर हाम्रो देशलाई नसकौँ। देश बचाउने हो भने, हाम्रो मातृभूमिलाई माया गर्ने हो भने माटो चिन्हमा भोट लगाउँ भन्न चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद दिदी।
जय श्रमदान।